हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हाम्रो भिडियो नेपाल टेलिकमले ल्याएको एससीई अफर 2081 को बारेमा रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोमा हामीले कसरी चाहिँ यो अफर प्रयोग गर्न सक्छौँ र अफरमा के के रहेको छ र पुरानो तपाईँले यदि पहिलेदेखि नै एनटिसीको सिम चलाइरहनु भएको छ भने यो अफरको फाइदा कसरी लिन सक्नुहुन्छ, कसरी चाहिँ हामी एक्टिभेट गर्न सक्छौँ त्यसको बारेमा जानकारी लिनेछौँ। नेपाल टेलिकमले चाहिँ तपाईँहरूको लागि ल्याएको छ र एसईई विद्यार्थीहरूका लागि अति उत्तम अफर ल्याएको छ। मात्र 20 रुपियाँमा पाउनुहोस् दैनिक 500 एमबी डेटा, 20 मिनेट कल र 10 एसएमएस फ्रीमा तपाईँले पाउनुहुनेछ। यो अफर नयाँ सिम र पुरानो सिम दुवैमा पाउन सकिन्छ र यस भिडियोमा हामीले एक्टिभेसन प्रक्रिया बिस्तारै बुझाउनेछौँ। र अफरका विशेषताहरू के छन् भने तपाईँहरूले नयाँ सिम 20 रुपियाँमै पाउनुहुनेछ, जम्मा 20 रुपियाँमै नयाँ सिम पाउनुहुनेछ। 30 दिनसम्म दैनिक तपाईँहरूले 500 एमबी डेटा पाउनुहुनेछ र प्रतिदिन 20 मिनट NTC to NTC call गर्न पाउनुहुनेछ र 10वटा एसएमएस तपाईँले फ्रीमा पाउनुहुनेछ। रु 50 रिचार्ज गर्दा तपाईँले थप 500 एमबी डेटा र 50 मिनेट कल तपाईँले प्राप्त गर्नुहुनेछ। र अब के के कागजात चाहिन्छ त भन्दाखेरि तपाईँले नयाँ सिम लिनका लागि आवश्यक कागजातहरू भनेको एसइबी प्रवेश पत्र वा मार्कसिटको फोटोकपी चाहियो, नागरिकता वा अभिभावकको आईडी चाहियो, एक प्रति पासपोर्ट साइजको फोटो चाहियो। पुरानो सिममा तपाईँले अफर पाउनको लागि एसइबीको सिम्बल नम्बर र जन्ममिति चाहिँ तपाईँलाई चाहिन्छ। र एक्टिभेसन प्रक्रिया भनेको पुरानो सिममा अफर एक्टिभेट गर्न तपाईँहरूले *1600# डायल गर्नुपर्ने हुन्छ र आफ्नो एसईको सिम्बल नम्बर पठाउनु पर्ने हुन्छ र जन्ममिति पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँहरूले यो अवसर यो चाहिँ एक्टिभेट गर्न सक्नुहुनेछ। यो अफर चाहिँ एक्टिभेट गर्न सक्नुहुनेछ। नयाँ सिम लिन चाहिँ तपाईँहरू नयाँ नजिकैको एनटिसीको कार्यालयमा जानुपर्ने हुन्छ, त्यहाँ चाहिँ आफ्नो डकुमेन्ट लिएर जानुपर्ने हुन्छ। र तपाईँले नयाँ सिम चाहिँ स्टार्ट गर्नको लागि *1414 डायल गरेर सिम एक्टिभेट गर्न सक्नुहुनेछ। अब महत्त्वपूर्ण के छ भने यो अफर चाहिँ चैत 15 देखि असार 30 गतेसम्म मात्र हो र दैनिक तपाईँहरूले बोनस 24 घन्टाको लागि मात्र वैध हुनेछ। रिचार्ज बोनस चाहिँ 3 दिनसम्म प्रयोग गर्न सक्नुहुनेछ। तपाईँले कुनै पनि समस्या भएमा 14-15 चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ नेपाल टेलिकमको एसईई अफर 2081 मात्र 20 रुपियाँमा चाहिँ प्रिपेड सिम कार्ड भनेर चाहिँ एनटिसीले ल्याएको छ। तपाईँले सिमको साथसम्म मेन ब्यालेन्स चाहिँ 9 रुपियाँ 80 पैसा पाउनुहुनेछ र तपाईँले 30 दिनसम्म चाहिँ प्रतिदिन 500 एमबी डाटा पाउनुहुनेछ। यसै गरी प्रतिदिन एनटिसी टु एनटिसी कल गर्नको लागि 20 मिनट भोइस प्याक पाउनुहुनेछ र प्रतिदिन तपाईँले 10वटा एसएमएस चाहिँ फ्री पाउनुहुनेछ। तपाईँले यदि 50 रुपियाँभन्दा बढी रिचार्ज गर्नुभयो भने 500 एमबी डाटा बोनस डाटा पाउनुहुने भयो। 50 मिनट चाहिँ तपाईँको बोनस भोइस प्याक भयो। यसै गरी 50 एसएमएस चाहिँ फ्री पाउनुहुनेछ। यो चाहिँ रिचार्जको चाहिँ तपाईँलाई 3 दिनसम्म मात्र भ्यालिड हुनेछ। यो अफर चाहिँ चैत 15 गतेदेखि सुरु हुनेछ र 2082 असार 30 गतेसम्म चाहिँ यो अफर लागू हुनेछ। तपाईँहरू यो अफरको फाइदा लिन सक्नुहुनेछ। जस्तै संलग्न गर्नुपर्ने कागजातहरूको कुरा गर्नुपर्दा जस्तै एसईई प्रवेशपत्रको प्रतिलिपिको फोटोकपी वा कक्षा 10 को ग्रेड सिट एक प्रति र आफ्नो अभिभावकको नागरिकता लगायत सरकारी परिचय पत्र प्रतिलिपि लिई नजिकैको नेपाल टेलिकमको कार्यालयमा गई सिम लिन सक्नुहुनेछ। साबिकको पुरानो सिम कार्डलाई प्रयोगकर्ताले पनि हरेक दिन एसईई बोनस 30 दिनसम्म प्राप्त गर्न सक्नुहुनेछ। पहिल्यैदेखि यदि सिम चलाउनुहुन्छ भने त्यसलाई एक्टिभेट गर्नको लागि मोबाइलमा *1600# डायल गरेर एसईई सिम्बल नम्बर र जन्ममिति चाहिँ इन्टर गर्नुपर्ने हुन्छ र तपाईँले यसरी चाहिँ एसईईको विद्यार्थीहरूको लागि चाहिँ यो अफर आएको छ। तपाईँले यो अफर चाहिँ प्रयोग गर्न सक्नुहुनेछ र यो अफरको फाइदा लिनुहोला। आजको लागि यति नै, धन्यवाद। यस्तै खालको भिडियो हेर्नको लागि तपाईँहरूले चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। धन्यवाद।